नमस्कार, लापाण्डु समाचारमा स्वागत छ। आजको समाचार पनि विविध विषयमा रहनेछ। गालामा डिम्पल भएका व्यक्तिहरू पानी परेको बेला घरबाट बाहिर निस्किँदा गालाको डिम्पलमा पानी जम्मा भएर पोखरी जस्तो देखिने र उक्त पोखरीमा माछा पालन गर्न सकिने कृषि विज्ञहरू बताउँछन्। यसरी गाला गालामै माछा पालन गर्न सके नेपालले कृषि क्षेत्रमा ठुलै क्रान्ति गर्न सक्ने समेत कृषि विज्ञहरू बताउँछन्। अबदेखि आफ्नो स्टाफहरूलाई मर्ने गरी काम दलाउने र पैसा दिने बेला ल्याङल्याङ गर्ने दलेहरूलाई जिउँदै नर्क पुर्याउनु पर्ने तलब पीडितहरू बताउँछन्। यस्ता दलेहरूलाई नर्कमा पुर्याएर तातो तेलमा चोपल्नु पर्ने समेत उनीहरूको भनाइ छ। यस्ता कंसहरू सिओ भए सिओले घोचिदिनु पर्ने, एमडी भए हड्डी भाँचिदिनु पर्ने र चेयरम्यान भए चेयरले हानेर ढाड भाँचिदिनु पर्ने समेत तलब पीडितहरू बताउँछन्। अरूको बर्थडे ट्रिटमा फोकटमा हसुर्ने र आफ्नो बर्थडे आउँदा गायब हुने सङ्ख्य किराहरूलाई पहिचान गरी अबदेखि कुनै पनि बर्थडे पार्टीमा छिर्न नपाइने नियम आउने हुनाले यस्ता फोकटलालहरू मारमा पर्ने भएका छन्। मेसेन्जरमा एक प्याराग्राफ मेसेजको रिप्लाई एक वर्डमा दिने सर्टकट किङ तथा क्विनहरूलाई मार्क जुकरबर्गबाट पदक मिल्नुपर्ने च्याट विशेषज्ञहरू बताउँछन्। अरू बेला एक थाल मासु पाकेको बेलामा 3 थाल भात हसुर्ने हन्तेहरूलाई मासु म्यानको उपाधिले सम्मान गरिनुपर्ने विज्ञहरू बताउँछन्। बाथरुममा गाउँदा आफूलाई नारायण गोपाल सम्झिने सजिन महर्जनहरूले आफूहरूका लागि बाथरुम आइडोल भन्ने रियालिटी सो आउनुपर्ने बताउँछन्। बाथरुम आइडोल रियालिटी सोमा कमोड, बेसिन, बाथटब, सावर जस्ता सेटअप हुनुपर्ने र जजको रूपमा दुर्गेश थापा लगायतका सिङ्गरहरू हुनुपर्ने समेत उनीहरू बताउँछन्। क्लास नोटलाई हाइलाइटर, रातो पेन, निलो पेन, हरियो पेन, पहेँलो पेन इत्यादि प्रयोग गरेर पेन्सिल र स्केलले चिटिक्क पारेर लाइन तानेर डिजाइन गर्ने डिजाइनरहरूले मनिष मल्होत्रालाई समेत फ्लप पार्ने डिजाइनरहरू बताउँछन्। रातभरि नसुती नसुती मोबाइल चलाएर बस्ने लेजेन्ड्सहरूको आँखा हेर्ने हो भने डार्क सर्कलले गर्दा भूत जस्तो देखिने गरेको पाइन्छ। यस्ता लेजेन्ड्सहरूलाई जोम्बी बनाएर फिल्म खेलाइएमा त्यो फिल्म एकदमै हरर हुने समेत फिल्म मेकरहरू बताउँछन्। अरूले पठाएको रिल्सलाई हेर्दै नहेरी रियाक्ट गर्ने डाम्नाहरूलाई माग्ने बुढाले लात्ताले हानेर बारीको पाटामा पुर्याउने भएका छन्। हस्त, आजलाई लापमाण्डु समाचार यति नै। तपाईँलाई कुन विषयमा लापमाण्डु समाचार बन्नुपर्छ जस्तो लाग्छ कमेन्ट गर्नुहोला। धन्यवाद।